म्याराथन गराएर तपाईँलाई कस्तो फिलिङ भइरहेछ? जनकपुरमा फर्स्ट टाइम भइरहेछ म्याराथन,
एना थोरबे होय, ई लगा के तब न होतै, बुझलियै ने?
तपाईँलाई कस्तो फिल भइरहेछ जनकपुरमा नयाँ कुरा केही आउँदाखेरि ल्याउँदाखेरि?
नमस्कार, म सम्पूर्ण जनकपुरवासी र मध्य प्रदेशको जुन हिसाबले मलाई व्यवस्थापन समितिमा तोकिया छ र यो टाइम्स स्कुल जुन छ, जुन टाइम्स स्कुलले मिर्चैयाबाट आएर पार्टिसिपेट गरेको छ र जनकपुरमा यस्तो पनि बिगबिगी छ, कसैसँग सहयोग माग्न जाँदाखेरि उसले भन्छ कि मेरो सम्पत्ति नै लिइसक्यो कि के ल्याइसकेको छ भनेर त्यस्तो फिल आउँछ।
छुट्टै ताली मार्दै।
तर टाइम्स स्कुल मिर्चैयाले मलाई सहज रूपमै सहयोग गरेको छ, एकदम दिल तन मन धनले नै गरेको छ र जनकपुरवासीलाई एउटा म्याराथन गराएर एउटा राम्रो म्यासेज गएको छ। के म्यासेज गएको छ? विगत 5 वर्षमा नहुन सक्ने काम, विगत 5 वर्ष 10 वर्षदेखि नभएको यो म्याराथनलाई तपाईँको मिथिला थालीले स्वयं मलाई सहभागी गराएको छ यसमा, किनकि मिथिला थालीको सबैभन्दा बढी योगदान हो मलाई आज यो लेभलसम्म पुगाउनको लागि, यो म्याराथनको लागि। र त्यस्तै जनकपुरमा नभएको कुरालाई ल्याउनको लागि जनकपुरवासी, म हिजो ब्यानर आफै ब्यानर त्यहाँ झुन्ड्याउँदै थिएँ। ब्यानर झुन्ड्याउने क्रममा जनकपुरवासी 52 वर्षको जुन यहाँका थाईवासी छ,
फुल हो, फुल हो, फुल सक्यो। फोरन।
अनि जनकपुरवासीले मलाई भन्यो कि यहाँ म्याराथन भइरहेछ भनेर सोधेको छ।
वाह यार म्यान, गुड। छोड्दैछ छोड्ने।
अनि उहाँलाई एक्सप्लेन गर्दाखेरि उहाँहरू सक भएछ।
फुल हो। 21 ए हा ए हा।
त्यसैले म जनकपुरमा राम्रो यो भइरहेछ। म जिल्ला प्रहरी कार्यालय धनुषालाई धन्यवाद दिन्छु कि व्यवस्थापन सुरक्षाको एकदम राम्रो गरिदिनु भएछ। त्यसैले जिल्ला प्रहरी कार्यालयको भुवनेश्वर तिवारीलाई धन्यवाद दिन्छु।
ए अजित, त्यो रिक्सावालामा पठाइदिनु सब जग्गा आइस डिस्ट्रिब्युट गर।
हस्। अनि यहाँ मिथिला थालीको सञ्चालन हुन्छ, हजुरलाई कस्तो फिलिङ भइरहेछ यो गरेर?
ओ नमस्ते, मलाई एकदम रक भइरहेको छ फिलिङ।
जनकपुरमा फर्स्ट टाइम आउँदाखेरि हजुरको दुई शब्द जाओस्।
फर्स्ट टाइम म्याराथन भनेको सबै त्यो फर्स्ट विनर सेकेन्ड विनर यहाँ थिएन, स्टार्टिङ फेज त अहिले यो टेस्ट एन्ड ट्रायल जस्तो थियो हाम्रो मध्य प्रदेशको लागि होइन। अनि त्यो बिस्तारै चाहिँ पछि कार्यमा ल्याउने हेर्दैछौँ कतिको जागरुक हुँदैछ छैन, त्यसको लागि मात्रै हो फर्स्ट टाइम हो। राम्रै छ रेस्पोन्स है, very good, good Janakpur run, Janakpur run.
Thank you, thank you. सरको परिचय।
नमस्कार, म सुरेन्द्र प्रसाद यादव। म टाइम्स स्कुलबाट यो म्याराथनको नाम सुन्ने बित्तिकै उहाँहरूलाई अलिकति एप्लाउड गरौँ, हौसला बढाउँ, किनभने अहिलेसम्म नेपालमा म्याराथन भनेको डिक्सनरीमा सीमित मात्रै थियो, होइन? पढ्ने विद्यार्थीहरूलाई मात्रै थाहा थियो कि म्याराथन भनेको लङ रेस हो, लङ रन रेस हो, तर वास्तवमा तपाईँको लाइभ हेरेको थिएन। र झन् त हाम्रो मिर्चियातिर त झन् यसको बारेमा केही थाहा थिएन। र जब यो आयोजना गर्नुभयो यहाँ जनकपुरका भाइहरूले, अनि के अरे ब्रिटिसबाट अथवा अरू अरू कन्ट्रीबाट म्याराथनमा पार्टिसिपेट हुनको लागि जुन रनरहरू आउनुभएको थियो, हामीलाई धेरै धेरै यसमा हौसला छ र खुसी पनि छ। र यस्तो विभिन्न सहरमा भइराखोस् भन्ने म शुभकामनाको साथ कमसेकम जनकपुर प्रादेशिक के अरे मन्त्रालयहरू पनि छन्, उहाँहरूको पनि ध्यान जाओस् र यस्ता कुराहरू आउँदा दिनमा अझ पनि डेभलप गरोस् भनेर मेरो फिलिङ छ। धन्यवाद।
सरको
नमस्ते। सर्वप्रथम त मेरो आफ्नो परिचय, म कामेश्वर महतो, मिर्चैया, मेरो टाइम्स स्कुल, म टाइम्स स्कुलको संस्थापक प्रिन्सिपल। र यो 777 जुन आयोजना भइरहेको छ नेपालमा, 7 दिन 7वटा म्याराथन र 7वटा प्रदेशमा, र यो छठौँ दिन हो। छठौँ दिन उहाँहरू म्याराथन गरिराख्नु भएको छ। पार्टिसिपेट हुने सम्पूर्णलाई मेरो तर्फबाट बधाई छ। साथै हामीलाई इन्भिटेसन दिने यहाँका आयोजक र सपोर्ट, हामी यसलाई सपोर्ट गऱ्यौँ। मिर्चियाबाट आएर हाम्रो बच्चाहरू यहाँ उभिराख्नु छ, पछाडि अरू बच्चा अरू स्टलमा छ र उहाँहरूलाई सपोर्ट गर्नको लागि यो कतिको राम्रो चिज हो भनेर यो प्रमोसनको लागि, यो जनचेतनाको लागि, अवेरनेसको लागि भनौँ, यो दौड कतिको जरुरी छ भनेर यो देखाउनको लागि यो मध्य प्रदेशमा जनकपुर धाममा पहिलोचोटि मलाई लाग्छ आधिकारिक रूपमा यो आयोजना भएको छ। र यो शुभ होस्, सबैलाई राम्रो होस् र यसलाई यसबाट सिकोस् र आउने दिनमा योभन्दा राम्रो पनि ठुलो इभेन्ट होस्, यसमा पार्टिसिपेन्ट पनि बढोस् र आयोजक प्रायोजक र सहभागिता बढी होस् भन्ने मेरो शुभकामना छ। हस्, धन्यवाद।
नमस्कार, म नन्द कुमार कर, टाइम्स स्कुलबाट। यो म्याराथन सुनेको थिएँ, नजिकबाट हेर्न पाएको थिइनँ र यसपालि पहिलोचोटि नजिकबाट एउटा दर्शक, एउटा सपोर्टरको रूपमा यहाँ आउन पाउँदा मलाई धेरै खुसी लागेको छ र यस्तै यस्तै कार्यक्रम साना साना सहरहरूमा पनि होस्, मेरो शुभकामना।
अनि कतिको फिलिङ भइरहेछ सरलाई, कतिको एक्साइटेड हुनुहुन्छ? ल धन्यवाद।